पश्चिम मधेस न्युज। पश्चिम मधेस मिडिया प्रणालीद्वारा सञ्चालित पश्चिम मधेस न्युजको फिल्ड रिपोर्टिङको क्रममा आज हामी पश्चिम नवलपरासी जिल्लाको रामग्राम नगरपालिका वार्ड नम्बर 16मा आइपुगेका छौँ र आज हामीले यहाँका वार्ड चेयरम्यान विजयकुमार यादवजीसँग विशेष गरेर शिक्षा, स्वास्थ्य, बाटोघाटो निर्माण, गरिब आवास कार्यक्रम, मलखादको समस्या अनि दलित र बाहुन बीचको विभेद, यसैगरी हिन्दू र मुस्लिम बीचको चुनावको बेलामा हुने द्वन्द्वलाई आधार बनाएर कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई पश्चिम मधेस बहसमा।
धन्यवाद, नमस्कार। रामग्राम नगरपालिका वार्ड नम्बर 16 वडा 10 विजयकुमार यादव। वास्तवमा रामग्राम नगरपालिका हामी 2000 जब 79 सालमा हामी निर्वाचित भएर आएको तबदेखि हामी रामग्राम नगरपालिका वार्ड नम्बर 16मा सम्पूर्ण काम बाटोघाटोको र कुलो नालोको र अरू काम हामी हजुरको जस्तै मानौँ शिक्षाको सेक्टरमा हजुरको पहिलाभन्दा अहिले शिक्षाको धेरै सुधार भएछ। किनभने पहिला हामी जित्ने बेलामा निर्वाचित भएपछि हामी प्रत्येक स्कुलमा गएर इङ्ग्लिस मिडियममा हामी त्यहाँ पढाइ गर्न भनेको छौँ। त्यसपछि हामीले विद्यालयमा पटक पटक अनुगमन पनि जान्छौँ। त्यसपछि विद्यार्थीहरूलाई ड्रेस वितरणको कार्य पनि हामी गरेछौँ वाडाबाट र हामी नगरको बजेटबाट हामी गाउँघरमा नाला पिच लगायत अरू हामी स्वास्थ्य र शिक्षा सेक्टरमा हामी विभिन्न पनि काम गरेछौँ। शिक्षाको सेक्टरमा जस्तै मानौँ
एकैछिन विजयकुमार यादवजी, मैले रोकेँ। सुरुमा यो बताइदिनुहोस्, तपाईँको वडाभित्र कतिवटा मदरसा र कतिवटा सामुदायिक विद्यालयहरू रहेका छन्?
विद्यालय भनेको हजुरको हाम्रो रामग्राम नगरपालिका वार्ड नम्बर 16 भनेको तिनवटा विद्यालय छ। तिनवटा विद्यालयमध्ये एउटा मदरसा थप गरेर चारवटा विद्यालय छ। एउटा विद्यालय हजुरको आधारभूत विद्यालय हकुई हिमाली आधारभूत विद्यालय र एउटा बुद्ध ज्योति आधारभूत विद्यालय, एउटा दुर्गा प्रावि विद्यालय र एउटा मदरसा रहेछ। चारवटा विद्यालय छ। चारैवटा विद्यालयमा हामी सकेसम्म वाडाको बजेट हालेर विद्यार्थीहरूलाई टेक्स्टबुक वितरण र हामी सकेसम्म विद्यालयमा गएर अनुगमन गर्ने पटक पटक हामी अनुगमन गरेर शिक्षा राम्रो रिजल्ट पनि अहिले रामग्राम नगरपालिका 16मा रिजल्ट पनि राम्रो आएछ।
विजय यादवजी, मदरसाहरूको अलिकति के छ भने अवस्था नाजुक भएको छ, नगरपालिकाले पनि नहेर्ने र प्रदेश सरकारबाट पनि अलिकति सहयोग प्राप्त नगर्दाखेरि सामुदायिक विद्यालयभन्दा मदरसाको नाजुक अवस्था विभिन्न जिल्लाहरूमा देखिरहेको अवस्थामा यहाँको पश्चिम नवलपरासीको रामग्राम 16मा रहेको एउटा मात्र मदरसाको अवस्था के छ, समस्या के छ त्यसमा?
मदरसाको समस्या जस्तै हाम्रो रामग्राम नगरपालिकामा अहिले एक वर्ष भयो मदरसा स्टार्ट भएको। अहिले सकेसम्म हामी वाडाकोबाट बजेट हालेर 3 लाख रुपियाँ हालेर निर्माण गरेको छौँ। त्यसपछि हामी विद्यार्थीहरूलाई पनि टेक्स्ट सुट पनि वितरण गरेको छौँ। अहिले मदरसाको स्थिति ठिकै छ, तर अहिले सकेसम्म हामी रामग्राम नगरपालिकाबाट हामी मेयरसँग साहबसँग माग गरेछौँ कि सकेसम्म मदरसालाई पनि शिक्षा गुणस्तर बढाउने त्यो कुरा हामी राखेछौँ।
अब मौलानाहरूले के छ, 10 बजेदेखि 4 बजे नै पढाउँछन् अथवा बिहान 8 बजेबाट सुरु गरेर चाहिँ पढाउँछन्, के छ अवस्था यहाँको?
यहाँको अवस्था 10 बजेदेखि 4 बजेसम्म पढाउँछ, बिचबिचमा पनि कोचिङको पनि काम गर्नुहुन्छ। सकेसम्म पढाइ यहाँ राम्रो भइरहेको छ रामग्राम 16मा।
त्यो उहाँहरूको जो मदरसाहरू विशेष गरेर विभिन्न जिल्लामा त्यो जुमाको दिन, जसलाई शुक्रबारलाई उहाँहरू जुमाको दिन भन्छ र नमाज पढ्ने उहाँहरूको पवित्र दिन पनि मानिन्छ त्यो जुमाको दिन। त्यस्तो अवस्थामा शुक्रबार नपढाएर शनिबार पढाइरहेको अवस्थामा विभिन्न स्थानीय तहमा के यहाँको वडामा रहेको एउटा मात्र मदरसाले शुक्रबार, जसलाई जुमाको दिन भन्छ, त्यो जुमाको दिनमा पढाउँछ अथवा फेरि त्यसको ठाउँमा शनिबार पढाउँछ, के छ अवस्था?
पढाउन त्यो पढाउँछ, त्यसको ठाउँमा पनि शनिबार पनि पढाइ गर्छन्। पढाइ त हुन्छ त्यहाँ, सकेसम्म पढाइ गर्छन्।
भन्नाले उहाँले जुमाको दिनमा नि पढाइराख्नु भएको छ?
भइरहेको छ,
हजुर,
पढाइ भइरहेको छ, जुम्माको दिन पनि पढाइ छ।
हजुर। शनिबार के छ, शनिबार बिदा गर्नुहुन्छ अथवा पढाउनुहुन्छ?
उहाँ पढाउनुहुन्छ, शनिबार पनि पढाउनुहुन्छ। सकेसम्म विद्यालयमा आएर 2-3-4 घन्टा जति पढाइ गर्नुहुन्छ।
हजुर। अब तपाईँ जसपा नेपालबाट निर्वाचित हुनुहुन्छ, मेयर साहब चाहिँ नेकपा एमालेबाट निर्वाचित हुनुहुन्छ। अब यस्तो अवस्थामा तपाईँहरू फरक पार्टीको हुँदाखेरि सम्बन्ध कस्तो छ कतिको सहयोग प्राप्त गर्नु भएको छ मेयर साहबज्यूसँग?
अब हाम्रो सम्पर्क भनेको हजुर सकेसम्म हामी रामग्राम नगरपालिका 18 वडा अध्यक्ष हामी मिलेर बजेट पनि बनाउँछौँ सकेसम्म। तर एउटा के कुरा छ, भेदभाव भइरहन्छ। भेदभाव किन हुन्छ? जस्तै हाम्रो भौगोलिक र जनसङ्ख्या आधारमा जुन आधारमा हामी बजेट पाउने पर्ने हो त्यो हिसाबले हामी बजेट पाउँदैनौँ। बजेट पनि किन देशको अहिले आर्थिक अवस्था पनि राम्रो छैन, त्यही भएर बजेट पनि काट्ने बेलामा काटिदिनुहुन्छ। सकेसम्म भौगोलिक र जनसङ्ख्या आधारमा बजेट पाउने हिसाबले हामी पाउँदैनौँ। तर विकास भनेको यस्तो हो, घर परिवारमा हुन्छ त्यस्तो लफडा पनि भइहाल्छ। किनभने हाम्रो रामग्राम 16 भौगोलिक र जनसङ्ख्या आधारमा हेर्नुहुन्छ भने लगभग 18 र 10 किलोमिटरको रेन्जमा छ। काम गर्न त हामीले एकदम लास्टै चुनौती र कठिनाइ छ, किनभने भौगोलिक जनसङ्ख्या आधारमा वडा ठुलो भएको कारणले हामी चार चारवटा विद्यालय, दुईवटा स्वास्थ्य चौकी छ, एउटा हाम्रो रामग्राम 16 हकुईमा छ, एउटा जमुनियामा छ। काम गर्न त हामीले पनि गाह्रो छ, किनभने हामी सबै सेक्टरमा, सबै विद्यालयमा, सबै गाउँमा, सबै ठाउँमा मिलेर पनि हामी काम गर्छौँ।
भन्नाले के छ, पार्टी फरक भएकै कारणले आफ्नो जो पार्टीका वार्ड अध्यक्ष छन् तिनलाई बढी माया गर्ने अथवा सबै फरक पार्टीको भएकोले अलिक कम माया गर्ने गर्छन् कि क्या हो?
अब त्यस्तोमा अब के भनौँ, त्यस्तो भन्दाखेरि अब के हुन्छ, त्यो त फरक त अलिअलि विचार त छँदैछ। किनभने सबै अब जस्तै मान्नु नि, अब सबै हामी 18 वडा अध्यक्षसम्म सबैजना जुटाएर राय सल्लाह लिए राम्रो हुन्छ। तर त्यस्तोमा सम्मान गर्नुहुन्न, त्यति त फरक फरक छ। किनभने झुटो बोलेर फाइदा छैन। किन त्यस्तोमा अहिले गर्न त भइरहेको छ, नगरपालिकाबाट त्यस्तो पनि भइरहेको छ। किनभने योभन्दा पहिला बरु 2079 सालमा त्यस्तै भएको थिएन, तर तबदेखि अहिले छ त्यस्तो। कुनै कुनै व्यक्ति छन् बजेट पनि हाल्ने बेलामा बजेट पनि काटिदिने। जस्तै हाम्रो रामग्राम नगरपालिकामा बजार व्यवस्थापनको बजेट थियो 50 लाख रुपियाँ। बजारको स्थिति अहिले हेर्नुहुन्छ भने एकदम पुरै हिलो हिलो छ, तर अहिले मेयर साहब 50 लाख रुपियाँ काटिदिनु भयो। अब कसको कुरा सुनेर काटिदिनुहुन्छ, तर त्यस्ता त्यस्ता काम नराम्रो काम गर्नुभयो। किनभने विकासै गर्न सबै आएछन्। रामग्राम नगरपालिकामा मेयर भए पनि विकास गर्ने नै हो, हामी पनि वार्ड अध्यक्ष पनि हामीले विकास गर्ने हो। किनकि जुन ठाउँमा राजस्व बढी गइरहेको छ भौगोलिक र जनसङ्ख्या आधारमा, र हाम्रो रामग्राम 16 भनेको उद्योग लगभग 4-5वटा उद्योग पनि सञ्चालितमा छ, त्यो पनि उद्योगबाट राजस्व धेरै जान्छ। त्यो राजस्व पाउने हिसाबले हामी बजेट पनि पाउँदैनौँ, किनभने भौगोलिक र जनसङ्ख्या आधारमा जुन हिसाबले हामी बजेट पाउनु पर्ने हो त्यो हिसाबले बजेट पनि पाउँदैनौँ।
अब यही तरिकाले तपाईँको मेयर साहब धनपत यादवजी अगाडि बढ्दै जाँदाखेरि भोलिका दिनमा तपाईँहरूले के मेयरमा चुनाव लड्दाखेरि अब सहयोग गर्नुहुन्छ उहाँलाई?
सहयोगको कुरा त छुट्टै कुरा हो, पाटो आफ्नो आफ्नो पार्टीको आफ्नो आफ्नो सबै पार्टी सबै हेर्ने हो। हामी त त्यस्तो त भन्न मिल्दैन, किनभने हाम्रो अब जसपा पार्टीबाट जो टिकट पाउँछ उसैले हामी सपोर्ट गर्ने हो। अब अरू पार्टीले कहाँ हामी मिल्दैन।
हजुर। अब स्वास्थ्यको अवस्था बुझ्दै जाँदाखेरि तपाईँको वडामा रहेका दुईवटा स्वास्थ्य चौकीमा के बिरामीहरूले पर्याप्त स्वास्थ्य सुविधा पाएका छन्, औषधि पाएका छन्, समयमा डाक्टरहरू आएका छन्, के छ अवस्था?
हाम्रो रामग्राम 16को स्वास्थ्य चौकीको अवस्था हेर्नुहुन्छ भने एउटा सबुनी जमुनियामा त त्यहाँ बर्थिङ सेन्टर लगायत सबै छ, त्यहाँ भने व्यवस्था राम्रो भइसकेछ। हाम्रो रामग्राम 16 हकुईमा अलिकता बर्थिङ सेन्टर नै भएर हामी बर्थिङ सेन्टरको पनि मेयर साहबसँग माग गरेछौँ। किनभने त्यो भेला हुने बेलामा पनि हामी पनि गरेको थियौँ, कम्तीमा यहाँ बर्थिङ सेन्टर भए पनि यहाँ पनि स्थानीयले कम्तीमा यहाँ सुविधा पाउँछ। औषधि उपचारको त लगभग अहिले ठिकै छ, पाउँछन्। पटक पटक गाउँ गाउँ टोल टोलमा पनि गएर ज्येष्ठ नागरिकलाई औषधि उपचार वितरण गर्छन्, हेर्छन्, त्यो अहिले ठिक छ।
तपाईँले 2081-82 आर्थिक वर्षमा कुन कुन ठाउँमा बाटो बनाउनु भयो?
अब हामी 81-82मा जस्तै मानौँ अब गाउँघरको गल्ली छ, गल्ली बाटो लगभग 50 मिटरको 100 मिटरको त्यो गल्ली पिपिसी ढलान गरेछौँ। ग्रेभल बाटो पनि बनाइदियो, जस्तै मानौँ हकुईमा भएछ, तनहुँमा भएछ, लालपाटीमा पनि गरेछौँ, सीतापुर टोलमा पनि डिप बोरिङ जडान गरेछौँ। त्यसपछि आमामा पनि एक त्यहाँ तटबन्ध निर्माण गरेछौँ, पदकट्टीमा पनि तटबन्ध निर्माण गरेछौँ। त्यस्तै त्यस्तै कामहरू सबुनी जमुनियामा ग्रेभल पनि बाटो काम भएछ, प्रत्येक गाउँमा काम भएछ 81 र 82 को योजनामा।
अब तपाईँको यहाँ क्षेत्रबाट सङ्घीय सांसद हुनुहुन्छ होइन, ध्रुव प्रधान, र त्यो ध्रुव प्रधानजीले तपाईँको वडामा कतिको बजेट हाल्नुभयो त 81-82मा?
हाम्रो 81-82मा के भने अहिले जबदेखि जितेर जानुभयो अहिलेसम्म ध्रुव प्रधानजीले केही गर्नुभएको छैन। अहिले त सम्मान पनि गर्नुहुन्न, कुनै वडासँग सम्मान पनि गर्नु आउनुहुन्छ, एक्लै जानुहुन्छ, कता हेरेर जानुहुन्छ। उहाँ त जस्तो हामी जनप्रतिनिधि जिताएर पनि हामी जस्तो के भनौँ बाबा, उहाँ त कामै छैन। अब त्यस्ता त्यस्ता जनप्रतिनिधि आज देशमा हाहाकार छ, युरियाको हाहाकार छ, कसले हेर्ने हो? त्यो सङ्घीय सरकार र प्रदेश सरकारले हेर्ने ठाउँमा अहिलेसम्म कसैले सबै पतै छैन, कता कता छन् उनीहरू। किनभने आज सबै किसान पीडित छन्, खादको मल बिना एक बोरिया पनि पाएको छैन, इन्डियाबाट लाउँदैछन् लट्ठी खाएर, त्यो पनि 3000 3500 बोरियाले त्यो मल पाइरहेका छन् बेचाराहरू। त्यो कम्तीमा त्यो अवस्थामा त लगभग सङ्घीय सरकार र प्रदेश सरकारलाई हेर्नुपर्ने हो, तर त्यस्तो पनि हेर्दैन। अहिले स्थिति त्यस्तै छ, किसानहरू पुरै पानी नपरेर अहिले सबै धान बाली सबैको नष्ट भएछ। अहिले अवस्था त्यस्तै किसानको पनि एकदम लथालिङ्ग छ, त्यस्तै एकदम मल नपाएर एकदम किसानहरू एकदम पीडित रहेछन्।
अब कलवारजी चाहिँ प्रदेश सांसद नेपाली कङ्ग्रेसबाट इलेक्टेड हुनुहुन्छ। 2081-82 को आर्थिक वर्षमा उहाँले तपाईँको वडामा केही काम गरेको अवस्था जानकारी तपाईँलाई छ?
उहाँको प्रदेश सरकारको म एउटा उहाँलाई धन्यवाद दिन्छु, किनभने प्रदेश सरकारको काम गर्ने बेलामा उहाँ जुन पार्टी भए पनि सम्मान गर्नुहुन्छ र बजेट हाल्ने बेलामा पनि उहाँले सम्झिनुहुन्छ, काम गर्ने बेलामा बजेट पनि हाल्नुभएछ उहाँले, त्यसको लागि मेरो तर्फबाट धन्यवाद छ विधायकजीलाई, किन काम पनि गर्नुभएछ। हामी भन्न मिल्दैन कि काम नगरेको छन्, जो व्यक्ति काम गरेछ भने जो पार्टी भए पनि उहाँलाई हामी भन्ने हो काम गरेको छ उसले विधायकजीले। अझै पनि विधायकजीले 1 करोडको योजना हाम्रो जमुनियातिर पनि हाल्नुभएछ, उहाँलाई मेरो तर्फबाट धन्यवाद छ।
हजुर, यो मलाई बताइदिनुहोस् कि डाक्टरहरू के तपाईँको स्वास्थ्य चौकीमा, म फेरि पनि त्यही कुरालाई दोहोऱ्याउँछु कि समयमा आइराखेका छन् अथवा आएका छैनन्, अथवा बिरामी आउँदाखेरि कस्तो व्यवहार गरेका छन्?
अहिले हाम्रो स्वास्थ्य चौकीमा टाइमली त टाइमली आउँछन् डाक्टर साहबहरू। अब हुन्छ इमर्जेन्सी, कुनै काम कसैको इमर्जेन्सी पऱ्यो भने जान्छन्, तर बिमारीहरूलाई पनि राम्रो हिसाब व्यवहारले राम्रो गाउँ गाउँमा गएर राम्रो बुद्धि विचारले हेर्नुहुन्छ, सम्झिनुहुन्छ, उपचार पनि गर्नुहुन्छ। त्यस्तोमा अहिलेसम्म मैले गुनासो पाएको छुइनँ।
यदि गुनासो आयो भने, कुनै सेवाग्राहीले गुनासो गर्यो भने तपाईँको वडामा के गर्नुहुन्छ विधायक साहब?
अब त्यस्तो गुनासो आयो भने हामी हाम्रो त छ नि रामग्राम नगरपालिकाबाट पहल गरेर डाइरेक्ट सरुवा गरिदिने, किनभने हाम्रो जनप्रतिनिधि जिते भनेको हामी जनता सेवा गर्न आएका छौँ। जनता सेवामा उनीहरू यदि त्रुटि गरिदिए भने त्यस्तालाई हामी छोड्नेवाला छैनौँ।
तपाईँको वडाभित्र दलित र बाहुन बिचको विभेद कस्तो छ?
हाम्रो वाडामा त्यस्तो दलित र बाहुन र मुस्लिम त्यस्तोमा भेदभेद छैन, किनभने हाम्रो मानव जीवनमा सबै हामी जो थर भए पनि, जो बाहुन हो, जो क्षत्रिय हो, जो मुस्लिम हो, जो दलित हो, हामी एक दृष्टिकोणबाट हामी हेर्छौँ, सबैजना सम्मान गरेर। अहिलेसम्म त्यस्तो हाम्रो वाडामा त्यस्तो छैन।
यदि कुनै मुसहर बित्यो भने उसको मलामी तपाईँको वडाका बाहुनहरू जान्छन्, उसको ब्रह्मभोज जसलाई चाहिँ 16 दिनको पुण्यतिथि भन्छ त्यसमा सहभागी भएर खाना खान्छन्?
अब त्यस्तामा त छन् अरू अरू मान्ने त मान्छन्, तर हामी के जनप्रतिनिधि हामी भनेको गरिब हो, गरिबको लागि साथ दिने हो, गरिबको पछाडि जाने हो, गरिबलाई के दुःख समस्या छ त्यसलाई बरु सहयोग गर्ने हो। बरु मर्ने बेलामा हामी के सहयोग गर्नुपर्छ, के के खर्चमा सहयोग गर्छौँ। हाम्रो रामग्राम नगरपालिकाले सबै त्यसले हामी 10,000 रुपियाँ दरले उसले छुट्याएछौँ क्रिया खर्चको लागि। र सकेसम्ममा व्यक्तिगत अनि प्रत्येक जो गरिब हो वा धनी हो सबैजनालाई मैले जस्तै आवश्यकता पऱ्यो भने 2000, 4000, 5000 म व्यक्तिगत सहयोग गर्छु त्यस्तोमा।
होइन, मैले सोध्न खोजेको के हो भने कि कुनै बाहुन चाहिँ दलित चाहे मुसहर होस् अथवा कुनै हरिजन होस्, ऊ बित्दाखेरि उसको मलामी जान्छ अथवा जाँदैन, वा चाहिँ उसको जो चाहिँ 16 दिनको पुण्यतिथि हुन्छ त्यहाँ खाना खान जान्छ वा जाँदैन, मैले त्यो सोध्न खोजेको।
होइन, त्यस्तोमा म जान्न, त्यस्तोमा जान्न।
जाँदैन भनेपछि तपाईँको वडामा अहिले पनि विभेद कायम छ?
त्यस्तोमा त छ अलिअलि, त्यस्तोमा त छ, विभेद कमै छ।
विभेद कायम छ। अब तपाईँ जनप्रतिनिधि हुनुहुन्छ, तपाईँ जनप्रतिनिधि भइसकेपछि यस्तालाई निवारण गर्दै अनि यस्ता चाहिँ अहिले पनि लोकतान्त्रिक व्यवस्थामा जो चाहिँ नेपालको 2072 को संविधानले प्रष्ट रूपमा जातीय भेदभावलाई निर्मूलन गर्दै यस्ता भेदभाव गर्नेलाई कानुनी कारबाही गर्ने भनेर उल्लेख गरिसकेको अवस्थामा तपाईँ जनप्रतिनिधि हुनुहुन्छ, अब यस्तो भेदभाव गर्नेलाई कारबाही तपाईँ गर्ने वा नगर्ने?
अब सकेसम्म सबैको विचार सबैले बुझ्दैन, किनभने जान पनि जाने मान्छेले जान्छन्, त्यो त्यस्तो छैन। तर यस्तो हुन्छ कि अब सबै आफ्नो आफ्नो विचार हुन्छ। अब विचार भएपछि अब को कोलाई गएर प्रेसर दिने, सकेसम्म हामी त त्यहाँ बसेर एक ठाउँमा जब हामी जनप्रतिनिधि लगायत सबै समाजसेवी बस्छ त्यस ठाउँमा हामी शब्द उठाउँछौँ कि त्यस्तालाई नगर्ने। तर मान्छे आफ्नो आफ्नो विचार हुन्छ। अब विचार लोकतन्त्र हो, लोकतन्त्र हामी अब सकेसम्म प्रयासै गर्ने हो, पहलै नै गर्ने हो, त्यही त गर्ने हो हामी, त्योभन्दा बढी के गर्ने हो र?
भनेपछि अहिले पनि तपाईँको वडामा दलित र बाहुन बिचको तर तपाईँ बिचको विभेद कायम छ, त्यही मान्नुपर्छ?
अहिले त मान्ने भनेको के हो, अब जान पनि जाने जान्छन्।
अब कायम भनेको के भनौँ, अब त्यस्तोमा त कहिलेकाहीँ कुन ठाउँमा छैन र, त्यस्तो त सबै त ठाउँमा छ र। अब सबैको विचार सबैको बुद्धि पुग्दैन, किनभने आफ्नो आफ्नो बुद्धि विचारले हो र त्यो बुद्धि विचार हिसाबले त आफ्नो काम गर्छ।
तपाईँको वडाभित्र फुसका घर अझै कति जति होलान् अन्दाज गर्नुभएको छ?
हाम्रो वडामा रामग्राम नगरपालिकामा जब हामी 2079 सालमा निर्वाचित हो, त्यसपछि हाम्रो रामग्राम नगरपालिकाबाट 21 घरको टिन र पाइप वितरण गरेको थियो। त्यसपछि अहिले कुसको घर लगभगमा हाम्रो रामग्राम नगरपालिकामा लगभगमा अहिले लगभग 60-70वटा छ। त्यसपछि मैले वाडाको बजेट पनि हालेर मैले 8-10 घरबाट वितरण गराएको छु। अहिले सकेसम्म मैले पहल गर्छु, किनभने गरिब विपन्न भनेको वर्गको अहिले धेरै छन्। ल कुस घर भएको लगभगमा अहिले 60-65वटा छ, त्योमा पहल गरेर उनीहरूलाई टिन पाइप वितरण गर्छु।
तपाईँको यो कार्यकालभित्र आशा राखौँ कि यो फुसका घरहरू अधिकभन्दा अधिक चाहिँ सकिएर टिनका जस्ता पाताले बनेका घरहरू बन्छन् भन्ने आशा गर्न सकिन्छ?
त्यो त गर्न सकिन्छ, किनभने एउटा सोच हुन्छ मान्छेको, हामी सोचाइ राखेर आएछौँ। किनभने अहिले हजुरको जुन छानाको घर छ तिनीहरूलाई कम्तीमा धेरै होइन 7-7, 10-10वटा पत्ता कम्तीमा पाइप दिएर तिनीहरूको कम्तीमा छाना मुक्त गर्ने एउटा, किन अहिले त देशको पुरै आर्थिक अवस्था बजेटको अहिले कुरा हेर्नुहुन्छ भने बजेटै जति बजेट आउँछ त्यति बजेटबाट आधी काटिन्छ, किनभने आन्तरिक स्रोतको बजेट धेरै हुन्छ। त्यही भएर हामीले पनि काम गर्न गाह्रो छ, तर सकेसम्म हामी यो कुसको घर भएकोलाई हामी सकेसम्म पहल गरेर टिन पाइप वितरण गरिदिने हो।
भनेपछि तपाईँको यो कार्यकालभित्र लगभग समाप्त हुने भयो, फुसका घरहरू समाप्त भएर जस्ताका पाताले बनेका घरहरू चाहिँ निर्माण हुने भए आशा राखौँ 84सम्म, होइन?
सकेसम्म त हामी पहलैमा छौँ, किनभने 84सम्म कसैको न घर बच्चो सबैको टिन र पाइप होस्, तर हामी चाहना छ अब बजेट कुन हिसाबले आउँछ त्यो हिसाबले हामी बजेट पनि हालेर हामी बनाउँछौँ, त्यो टिन पाइप दिन्छ।
यो चुनावको बेला जहिले पनि भारतीय राजनीतिले के गर्छ भने आगोको झुल्का झ्याप झ्याप फालिदिन्छ क्या, अलिअलि हिन्दू मुस्लिम बिच द्वन्द्व गराउने, त्यो द्वन्द्व गराएर चाहिँ जो चाहिँ धमिलो पानीमा माछा मार्ने हुन्छ तिनले चाहिँ फाइदा लुटिरहेको अवस्थामा तपाईँको वडाभित्र चुनावको बेलामा पनि यस्ता कारक तत्त्वहरू देखिए अथवा सलबलाए हिन्दू मुस्लिम बिच लडाएर चाहिँ धमिलो पानीमा माछा मार्ने तत्त्वहरू?
यो त आफू पनि बुझ्नुपर्छ, भन्ने मान्छेले जे पनि भनिदिन्छ, लडाउन त लडाउँछ, तर आफू विचार गर्नुपर्छ। किनभने हामी एउटै देशमा भएर एउटै हामी ठाउँमा भएर सबै जातीयतालाई मिलाएर चल्ने, सबै एक जात अर्को जातलाई सहयोग गर्ने, हामी त्यो सम्बन्ध बनाएर चल्नुपर्ने हो। किनभने हामी जात त हेर्ने होइन, त्यो मुस्लिम हो त्यो दलित हो, त्यस्तो हामी सबैजनालाई एक समान हेर्ने हो, एक समान हामीले सबै एकजुट बनाएर राख्ने हो, त्यही हामी हेर्ने हो।
तपाईँको वडाभित्र त्यस्तो देखियो कि देखिएन द्वन्द्व, आन्तरिक द्वन्द्व? चुनावको बेला जब चुनाव आउन एक महिना बाँकी हुन्छ त्यति बेला यो द्वन्द्व प्राय देखिन्छ, अहिले त सामसुममै छ, तर चुनावको बेला त्यस्तो द्वन्द्व देखियो?
अहिले त त्यस्तो देखिएको छैन, हाम्रो वडामा त्यस्तो छैन, त्यस्तो छैन,
हिजोको दिनमा चुनावको बेलामा थियो वा थिएन?
थिएन, अहिले त्यस्तो थिएन, अहिले त्यस्तो द्वन्द्व थिएन।
अब अन्तिममा मलाई एउटा कुरा बताइदिनुहोस् कि सीमा क्षेत्रमा प्रहरीले मल खाद ल्याउँदाखेरि किसानलाई दुःख दिएको कुरा बढी गुनासो सुनिन आएको छ विभिन्न जिल्लाहरूमा। तपाईँको वडामा जो भारतीय सीमासँग पक्कै पनि जोडेको होला अथवा सीमाको नजिक छ, त्यस्तो अवस्थामा किसानले मल खाद ल्याउँदा जिल्लाको घुमुवा प्रहरी अथवा प्रहरी चौकी अथवा अन्य चाहिँ सशस्त्र प्रहरीले त्यस्तो दुःख दिएको थाहा पाउनु भएको छ?
हाम्रो रामग्राम नगरपालिका वार्ड नम्बर 16मा त अहिलेसम्म हाम्रो स्थायी चौकी प्रहरी तनहुँमा छ, तर अहिलेसम्म हाम्रो पहिल्यैदेखि हामी भनिदिएछौँ किन किसान भनेको 2 बोरा 3 बोरा मल लाउँछ भने कसैले रोक्ने काम नगर्नुहोस्, तर गर्न पनि हुन्न उहाँले, किनभने हाम्रो वार्डमा त्यस्तो देखिएको छैन। अहिले लाउन पनि लाउँछन् इन्डियाबाट 1-2 बोरा लाउँछन्, कसैले हाम्रो यतातिर रामग्राम नगरपालिकाको र अहिलेको एसपी साहबलाई म धन्यवाद दिन्छु, किनभने उहाँले पनि कसैले किसानको बारेमा अहिलेसम्म उहाँ पनि भनिदिनु भएछ 2 बोरा 3 बोरा खाद ल्यायो भने हाम्रो प्रहरीले कसैले समात्न नजाओस्, उहाँले पनि भनिदिनु भएछ। किनभने उहाँले पनि कुनै झगडा भए पनि राम्रोसँग आफ्नो कार्यकक्षमा दुईवटा पक्षलाई बोलाएर सम्झाउनुहुन्छ र सकेसम्म मिलाउनुहुन्छ, उहाँलाई म धन्यवाद दिन्छु एसपी साहबलाई।
हजुर, विजयकुमार यादवजी, हाम्रो पश्चिम मधेस मिडियाले आफ्नो अमूल्य समय दिनुभयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल हजुरलाई पनि धेरै धेरै धन्यवाद। ल नमस्ते।
आदरणीय दर्शकज्यू, आज हामी पश्चिम नवलपरासीको रामग्राम नगरपालिका वार्ड नम्बर 16 का वार्ड चेयरम्यान विजयकुमार यादवसँग समसामयिक विषयमा कुराकानी गऱ्यौँ र अहिलेको लागि हाम्रो अन्तर्वार्ता यही सकिन्छ। सम्पूर्ण युनिटसँगै म भोला बानीले आज्ञा दिनुहोस्। नमस्ते।
पश्चिम मधेस न्युज।